बनी कंसासुर छेदनम छेदन गर्नुभयो प्रभु, छेदन गर्नुभयो कंसासुर मामालाई छेदन गर्नु।
गर्ने है, ह्याप्पी बर्थडे गर्ने बाबु है। छिराइएन कहाँबाट
साल मङ्सिर महिनाको 20 गते चतुर्दशी बाला चतुर्दशी यो परम्परा, अनादि परम्परा कहिलेबाट सुरु भयो?
आउला।
जहिलेबाट सूर्य र चन्द्रमा झुल्किन थाले, सृष्टिको प्रभावकालको ती हाम्रा संस्कृति ती पर्वहरू सुरु भएका हुन्। सृष्टिको साथसाथै यो बाला चतुर्दशीको पर्व सुरु भएको हो। आचार्य महानुभावहरू, र हामी गलेश्वर धाममा आएका छौँ। सर्वप्रथम हामी गलेश्वर भगवानको पश्चिमतिरको मार्ग हुँदै काली गण्डकीमा गएर स्नान गरेर अनि आफ्ना स्वतन्त्र भएका आफ्ना माता पिता, दाइ भाइ, दिदी बहिनी, छोरा छोरी।
र त्यसरी दर्शन गर्दै गइसकेपछि लक्ष्मीनारायण भगवानको दर्शन, राधा कृष्ण भगवानको दर्शन छर्नु पर्यो त भन्दा जुन दिन यो सारा ब्रह्माण्ड अन्धकारमय थियो, जुन दिन यो अन्धकारलाई चिर्न ज्ञानको ज्योतिर्लिङ्ग भगवान शिव साक्षात बाल रूप अन्धकार अज्ञानलाई चिर्नको लागि ज्ञानको ज्योति स्वरूप, ज्योतिर्लिङ्ग स्वरूप, ज्योति स्वरूप शिवद्वारा नै त्यो वचन दिएको हुँदा आदिकालदेखि नै, सृष्टिको प्रथम कालदेखि नै सूर्य र चन्द्रमाको यो संसारमा सृष्टि भयो। पहिलो झुल्को झुल्कियो, त्यही दिनबाट यो परम्परा चल्दै आएको अनादि
छर्नु छर्नु छर्नु।
र आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई
मन्दिरमा छर्नु न।
र आजको ठुलो महिमा छ। जसले दिवंगत भएका पितृहरूको नाममा सतीबीज छर्छ भने ती पितृहरूको स्वर्गको प्राप्तिको उद्धार हुन्छ र आत्मकल्याण हुन्छ। र आज चढाएको जल भगवान शिवमा चढाइएको हुन्छ। अत्यन्तै पावन दिन भएको हुनाले आजको दिनको ठुलो महिमा छ। अथवा छर्नुहोस्, अवश्य पनि तपाईँको छोरी मरेकी छन् भने, छोरा मरेको छ भने, तपाईँको वंशमा कोही त्यस्ता दिवंगत भएका छन् भने।
आज 2075 साल मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशी, बाला चतुर्दशी। बाला चतुर्दशी नामाकरण किन भयो र आज शिव क्षेत्रहरूमा शतबीज किन छरिन्छ, शतबीज छर्नुको तात्पर्य के हो, यसबारेमा म केही प्रकाश पार्दछु। धन्यवाद छ यहाँलाई। र आज जहिलेदेखि सूर्य र चन्द्रमाको पहिलो झुल्को यो संसारमा सृष्टि भयो, त्यही दिनबाट नै यस संसारमा यी हाम्रा संस्कारहरू, यी पवित्र कर्महरू चाहिँ प्रारम्भ हुँदै आएका हुन्। सृष्टिको प्रभातकालदेखि नै यी सनातन कर्महरू आएका हुन्। हाम्रा विभिन्न पर्वहरू छन्, त्यसमध्येमा यो बाला चतुर्दशी पनि एउटा पर्व हो। भगवान विष्णुका 24 अवतार छन् भने भगवान शिवजीका 88 अवतार छन्। ती 88 अवतार मध्येमा भगवानले आज बाल अवतारले लिएको दिन हो। आज चतुर्दशीका दिनमा बाल अवतार लिएको हुनाले बाला चतुर्दशी नामाकरण यस कारणले भएको हो। र सतीबीज छर्ने कारण के त भन्दाखेरि जब भगवान शङ्करले शून्य संसारमा शून्यतामा एउटा ज्योतिको पुञ्ज प्रकाश भयो, बाल अवतार प्रकट भयो, अन्धकार थियो, सारा ब्रह्माण्ड अन्धकार थियो। त्यतिखेर चतुर्दशीको दिनमा भगवान शङ्करले आफ्नो बालरूप, सबैको प्रिय बालरूप जब भगवान प्रकट हुनुभयो, सारा संसारको अन्धकार तोडियो र भगवानको इच्छा के भयो भने यो ब्रह्माण्डमा, अनन्त ब्रह्माण्डमा जति पनि प्राणी हुन्छन् ती सबै जीवित रहिरहन्, बाँचिरहन् भन्ने उद्देश्यले शतबीजको छर्ने परम्परा, 100 थरी बीज, अन्नका बिउ मात्रै 100 थरी पुग्दैन नि, अन्नका बिउ, फलका बिउ, वनस्पतिका बिउ, बरका बिउ, पिपलका बिउ, आलु, पिँडालु, सतुवा, पाँचअम्ले, निरमसी, कटुकी, अनि गएर चाहिँ कुरिलो आदि वनस्पति सबै चिजलाई मिलाएर जलचर, थलचर, नभचर सबै प्राणीहरू भोकै नरहुन्, सबैको जीवन जीवन्तता रहिरहोस् भन्ने उद्देश्यले सारा अन्धकारलाई चिरेर बाल अवतार लिएर आजैको दिनमा प्रकट भएको हुनाले आजको दिन बाला चतुर्दशी नामाकरण भएको हो। र यो अत्यन्त महत्त्वपूर्ण छ। र जसले आफ्ना दिवंगत भएका आमा, छामा, ठुली आमा, छोरा छोरी, बाउ, हजुरबा, हजुरआमा जति पनि छन् उनीहरूको स्मरण गर्दै अनुहार देखेको भए सम्झँदै गङ्गा स्नान गरेर शिव क्षेत्रहरूमा जसले सतीबीज छर्दछन् उनीहरूको कल्याण हुन्छ, उद्धार हुन्छ र बाँचेकाको कल्याण, ती दिवंगत भएकाको उद्धार हुने यो शास्त्रीय परम्परा छ, यो अनादि परम्परा हो। यस कारणले यो पवित्र विश्वकै अलौकिक तीर्थ गलेश्वर धाममा पनि अनादिकालदेखि सतीबीजारोपण गर्ने परम्परा छ। र जसले सुन, एउटा धानको गेडो बराबर सुन आजको दिनमा सुन यस्ता क्षेत्रमा सुन धानलाई सुनको धान बनाएर छर्छ भने त्यसको पुण्य व्याख्यान गर्न सकिँदैन भनेर भगवान शङ्कर स्वयं भन्नुभएको छ। धन्यवाद।
छैन भने यसको भाग्य लिनुहोस्। यो ऋषि मुनिहरूको उपहार तपाईहरूको माझमा कालो घोडाको नालको